हाम्रो पार्टीको चाहिँ क्यान्डिडेट अब नेक्स्ट प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाजी नै हो। प्रधानमन्त्री भन्ने कुरा त्यो अब अहिले त पहिला संसदीय दलको नेता हुनु पर्यो, त्यसमा बाहिरबाट हेर्दा एउटा देखिएला, पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ। त्यसैले त्यो राम्रो कल्पना हो। म ओलीजीलाई धेरै धेरै, प्रधानमन्त्रीलाई धेरै धन्यवाद दिन, किन उहाँले चाहिँ यस्तो एउटा कुरा बताइदिनु भयो जसले चाहिँ एउटा नेपाली मानिसको एउटा इमेजिनेसन क्याप्चर भएको छ। तर त्यो मेरो लागि भन्नुभएको जस्तो लाग्दैन। उहाँको हाम्रो पार्टी चाहिँ एकदम एउटा डिसिप्लिनमा चल्ने पार्टी हो र बिसिसिआई भन्ने त इन्डियाभरिको इन्टरनेसनली पनि धेरै काम गरेको छ। सो म त्यसको बारेमा धेरै आशा यो बनबासाको पनि हामीले चाहिँ यसको महत्त्वको बारेमा अलिकति उहाँहरूलाई दर्शाउन सक्यो भने यसलाई पनि अलिकति बेटर बनाउनुहुन्छ कि। र खुसीको कुरा हिजो यहाँको सिडिओ साहब उहाँहरूले पनि हाम्रो आफ्नै प्रशासनले पनि यताको साइडको त्यो भन्सारलाई चाहिँ गरेर पहिला 6 ठाउँमा चेकिङ हुन्थ्यो र अब 3 ठाउँमा हुने चाहिँ बनाउनु भएको रहेछ र त्यसलाई अझ हामी इम्प्रुभ गर्दै जान्छु भन्नुभएको छ। यसको बारेमा पनि आशावादी छु। र अर्को चाहिँ यो हाम्रो जुन यो कनाल छ, इरिगेसन कनाल आउने पानी, त्यसको लागि पनि कुरा गरिएको छ। र अब हाम्रो पुरा अन्तसम्म कनाल बनिसकेको रहेछ, तर त्यो जति बनाएको छ त्यतिमा भए पनि इरिगेसनको पानी छोडिदिनुहोस् भनेर हामी रिक्वेस्ट गरेका छौँ। र पुल त अब अलमोस्ट कम्प्लिटै हुन लाग्छ होइन, त्यसको पनि अलिकति अलाइनमेन्टको कुरा भएको थियो, त्यो मिलिसक्यो। र त्यो उहाँहरूले झुलाघाट र शीर्षको पुल भन्दो रहेछ, हामीले परशुराम र झुलाघाटको पुल भन्छौँ। त्यो पुलहरूको लागि चाहिँ उहाँहरूले आफ्नो लोकल गभर्मेन्ट त्यहाँ उत्तराखण्ड सरकारलाई क्लियरेन्सको लागि पठाउनु भएको रहेछ। उहाँहरूले चाहिँ फलोअप गर्छु भन्नुभएको छ। मलाई लाग्छ यसको अब चाँडै नै प्रक्रिया गर्छ होला। र हामीले चाहिँ फुट ब्रिजहरू पनि झोलुङ्गे पुलहरूको लागि पनि नेपाल सरकारबाट 3-4 ठाउँमा बनाउने भनेर हामीले आफै बनाउने त्यो पुल चाहिँ, तर उनीहरूको बोर्डरमा त्यो पुलको भएर त्यसको लागि पनि हामीले पर्मिसन मागेका छौँ र त्यसको कुराहरू पनि अस्ति मैले राखेर आएको छु। र एउटा कुरा चाहिँ के हो भने सुदूरपश्चिमकै मान्छे गभर्मेन्टमा भएपछि मात्रै यो कुराहरू अगाडि बढ्दो रहेछ। त्यो चाहिँ समग्र नेपालको लागि कुरा गरिदिन्छौँ, तर अरू नेतृत्वहरूले त्यस्तो अलिकति नगरे।